रम्फू जाने भयो। उहिलेको सिस्टम। ए हजुर, सुरु गरेँ अब हुँदैछ हो। रम्फू जाने भयो अब चाहिँ खोर्सानीको।
दुईजनाले।
ल आज भने चाहिँ बिहानै पानी परेर चाहिँ यस्तो भइरहेको छ मौसम। हेलो एभ्रिवान, सेवाने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र आज चाहिँ बिहान बिहानै पानी परेर है एकदम मौसम यस्तो भइरहेछ। र आजदेखि चाहिँ डायरीको जाने ड्युटी पनि छैन है। र आज चाहिँ म घरबाटै भ्लग स्टार्ट गर्दैछु। अब घरको ड्युटीहरू भट्टाभट भट्टाभट गर्नु पर्ला। र आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ मेरो यहाँनिर घरको त्यो अस्तिको भान्साघर लिपलाप बनाएर है उयो गरिदिउँ भनेर सोच्दैछु है। हेरौँ अब के हुन्छ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। ल आज चाहिँ मौसम हेरिहाल्नुहोस् है कस्तो भइरहेछ हाम्रो। ल म चाहिँ यहाँनिर यो मललाई पल्टाइ गरिदिएको है, अर्को नयाँ मल हाल्नु छ यसलाई पल्टाइ गरेर। आज मर्निङमा एकदम शीतल पनि दिन भएको। अनि म चाहिँ यहाँ चाहिँ मल पल्टाइदिँदैछु। यो मल चाहिँ अस्ति बोकेर है अदुवा टमाटरलाई बोकेर चाहिँ उब्रेको मल छ। यसलाई चाहिँ पल्टाएर मजाले पल्टाइ गरेर थिचेर राखिराख्नु छ है, मजाले पाक्छ अनि बोक्नु हल्का हुन्छ नि त। त्यसले गर्दा यसलाई चाहिँ पल्टाइदिइराखेको मजाले। ल यस्तो भयो त मौसम त अचानक। अब चाहिँ घाँस काट्नुपर्ने, खाजा खाएर गोबरहरू चाहिँ सोरसार बनाइदिएँ अनि मललाई पनि पल्टाइ गरेर मजाले उयो गरेर राखिदिइरहेको छु है। अब चाहिँ त्यो हल्का पनि हुन्छ, मल पल्टाइ गरेको चाहिँ पाक्नु मजाले पाक्छ नि त। अब खाजा खान्छु, त्यहाँदेखि चाहिँ घाँस काट्नुपर्छ। आम्मामा, अस्ति त आमा छोरी के हो बसेर पुरी खुवाइ पो छ त। हँ?
पुरी खुवाएछ, सब्जी पकाइन।
किन?
कति खानु आलु?
के खान्छौ त अन्त?
मासु।
चिकन? अरूले पुरी खायो, मलाई चाहिँ सुक्खा रोटी खानु अरे। सुक्खामा पो लडाएँ मलाई।
यहाँ छ त नि। यहाँ छ। अघि तातो तातो खानु बनाएको नि। पोल्दैछ, खान्छ राम्रो हुन्छ। माइत जाउँ भनेको।
मकैहरूको झार कहिले निकाल्नु? खोर्सानी रोप्ने बेला भयो अब चाहिँ ठिक्कै हो। खोर्सानीको बिरुवा चाहिँ दामी आयो अहिले चाहिँ, भर्खर पानी परेर अझै हरियो देखेछ है मजाले। भर्खर पानी परेको नि त अहिले। यहाँ हेर्नु न कस्तो मजाको देख्ने भयो अब चाहिँ खोर्सानीको बिरुवा चाहिँ। लु हेर्नुहोस् त, ड्याम्मै हो। अस्तितिर त्यो बिरुवा देख्थेन, अब चाहिँ मजाको देख्ने भयो। अब यो बिरुवा ठुल्ठुलो ठुल्ठुलो सार्दै है, मसिनो चाहिँ अब राख्दै बढ्दै जान्छ हो। भट्टाभट सारिदिनुपर्छ अब चाहिँ, यति दामी भएको छ बिरुवा चाहिँ। आज भनेदेखि चाहिँ मौसम चाहिँ बिहानै पानी आएर चाहिँ है यस्तो भइरहेको छ। हाम्रो राखेको यो जुन चाहिँ बिउ चाहिँ थियो है अस्तिको त्यहाँ परको रोपेको सबै प्लातप्लुत भयो। अनि यहाँ पछाडि फेरि लगाएको थियौँ, यो पनि हेर्नु न पिल्सेर सबै सक्यो नि त।
यो टमाटरको बिरुवा चाहिँ है, त्यसले गर्दा चाहिँ किन्नु पऱ्यो योपालि चाहिँ हो। योपालि छैन टमाटरको बिरुवा चाहिँ। ल बिहानको एक सरो घाँस पनि कटाइ भयो। आज दिन चाहिँ शीतल हुने रहेछ, पानी चाहिँ नपरोस्, शीतल चाहिँ होस् न, काम गर्नु मजा आउँछ नि त। घाम लाग्दा पनि साह्रो पर्छ, पानी पऱ्यो भने त झन् अब काम गर्ने कुरै होइन। यत्तिकै शीतल भयो भने चाहिँ दामी हुन्छ। ल गाई बाख्रालाई पनि घाँस हालिदिए बिहानको। अन्त भने चाहिँ मौसम यस्तो भइरहेको छ, घुम्मो कोर्ने।
मान्छे मरेछ।
आज भने चाहिँ हामी यो घर लिपिदिने भनेको है। यो चाहिँ बोरा काट्दैछु। अब बोरा काटेर चाहिँ माटोमा मिसाउनुपर्छ नि त, पक्का हुन्छ है। यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक हो, सिमेन्टको जत्तिकै पक्का हुन्छ है। यसरी बोरा काटेर हाल्यो भने चाहिँ। अब बोरा काट्नु आँटेको। ल यो चाहिँ उहिलेको सिस्टम, खास हो भने त चाहिँ उहिले हो भने त खर काटेर बदिया भन्थ्यो है। बदिया काटेर चाहिँ यसरी घर लिपिन्थ्यो मजाले, त्यसले गर्दा चाहिँ मजबुत हुन्छ भन्थ्यो नि त। र अहिले पछि पछि अब यो बोरा पनि है एक नम्बरै हो हुन त, बदिया जतिको है। अहिले चाहिँ हामी चाहिँ बोरा काट्दैछौँ, आज चाहिँ घर लिपिदिउँ भनेर नि त। यसरी बोरा काटेर चाहिँ अब माटोमा मिसाएर है, मुसेर घर लिप्यो भने चाहिँ मजबुत हुन्छ अरे है। अब सिमेन्टको बनाऊ भन्यो भने त सिमेन्टको बनाउने अलिक खर्च ज्यादा नै लाग्ने है। त्योभन्दा चाहिँ बरु यी घरकै गाउँकै अर्ग्यानिक यी यसरी माटो मुसेर हामी चाहिँ अब लिप्ने भनेको है। पहिला यो बोरा काट्नुपर्छ, बोरा काटेर त्यहाँदेखि चाहिँ लिपाइ हुन्छ, के अरे माटो मुसाइ हुन्छ, मुसेर चाहिँ त्यहाँदेखि लिप्नुपर्छ हो। यस्तो चाहिँ कति काट्यो लु? निकै काट्यो?
देखो ना देखो ना जुल्फों से
तिम्रो प्रश्न
खै
देखा देखा क्या प्यारी फराइ चाहिँ खोइ।
उगाउनु फ्राई यहीँ हालिदिएको मैले त, फ्राई यहीँ। त्यसको गाडी आयो। ल अब चाहिँ सुँगुरको मासु खान्छु, सुँगुरको मासुसँग आज हुन्छ। के हो तातो भयो? ल हामी चाहिँ माटो पनि ठिकै ल्याइसक्यौँ।
बाबा
अब चाहिँ यसलाई रेडी गर्नुपर्छ। गोर्खे सिमेन्ट यो चाहिँ गाउँको हो, नउफ्रे। आज चाहिँ ग्यास आयो हाम्रोतिर नि, हिजै आएको आउनु चाहिँ, आज फेरि आइपुग्यो ग्यास। ग्यास आयो आज, झन्डै 1.5 महिना बाद आयो। नानी त्यहाँ हिलोमा नजाऊ ल, हिलोमा मुस्नु हुँदैन।
तिम्रो चलाउ न, जाऊ। म मार्दैन हो, जाऊ न।
ल अब चाहिँ यहाँनिर लिप्नुको लागि रेडी हुँदैछ अब चाहिँ हो। हामी चाहिँ सुरु गऱ्यौँ अब सिमेन्ट फिटाइ। यो चाहिँ गोर्खे सिमेन्ट हो, गोर्खे सिमेन्ट फिटाइ हुँदैछ हाम्रो।
बाउ छोरीहरूले है।
अब चाहिँ टाल्नु सुरु गर्ने घरको लागि।
किचन हो।
लु दुईजनाले चाहिँ यहाँ सुरु गरिसकेको छ लिप्नु, सिमेन्टले लिप्दैछ ऊ। चटक चटक नानी, यस्तो ठाडो गर्नु हुँदैन, खप्पै हातमा पस्छ नि सिल।
खोसेर उयसमा बस्छ नि फेरि सिल। ल हाम्रो चाहिँ लिपाइ सुरु भएको हो यसरी है। भित्र चाहिँ को हुनुहुन्छ लिप्ने?
म
बाहिर सक्दिनँ म चढ्नु।
कस्तो लिप्दैछ भएर एक भित्ता पनि सहेको छैन रहेछ।
मलाई त टाइम लाग्छ, तर मेहनतले गर्छु, राम्रो गर्छु नि त। म त
हामी त राम्रो गर्दैन नि त है।
लत्तरपत्तर त आउँदैन नि। प्लास्टर गर्नु अब यो भुइँ सिमेन्ट चिल्लाए जस्तो त हो नि।
यो त कसरी सफा गर्नु? यो कसरी भयो त्यहाँ?
ठिक लिप्दैछु,
ठिक लिप्दैछ।
बाक्लो बाक्लो निकालिदिन्छु नि।
माथि चाहिँ नभेटेको तिमीले?
भेट्छु नि।
पानीले मात्रै अब उयो गर्छ।
भोलि के छ? ए मन्डे।
ल हाम्रो चाहिँ यहाँनिर लिपाई बाहिर चाहिँ लिपिसक्यो कि, अनि अब भित्री लिपाई हुँदैछ हो। अब बेसी छैन लिप्नु, 5-6 कोठा छ है। बाहिर चाहिँ पानी आउनु सुरु भयो, लिपेर सकिहालौँ भनेको गोर्खे सिमेन्टले
कस्तो कडा छ है, अन्त गाह्रो त गाह्रो हुँदैन त त्यस्तो है।
कहाँ हुन्छ। ल घर पनि लिपेर सक्यो हामीले चाहिँ। अब चाहिँ यहाँ सफा गर्दैछौँ है, पुरा मैला छ नि त यहाँनिर। अनि यस्तो भयो लिपेर चाहिँ मजाले भित्री पनि सबै लिपिसक्यो। भित्री सफा गर्नु छ, भित्री चाहिँ भोलि मात्रै होला, बाहिर चाहिँ आज सफा गरिदिनुपर्छ। अनि अहिले भने चाहिँ जिउ पनि मैलै छ मेरो चाहिँ है, पानी आउला जस्तो भइरहेछ, भट्टाभट्टी सफा गरिदिइहाल्ने हामी चाहिँ, किनभने यहाँ चिप्लिन्छ नि त, यो सफा गरिदिन्छ ढुक्कै हुन्छ भनेर चाहिँ सफा गर्दैछौँ हामी चाहिँ हो। लु हेरिहाल्नुहोस्, यो चाहिँ भोलि रम्फू जाने मुला है, यति दामी। यहाँ चाहिँ किन यो निलो भएर यस्तो देखेको, त्यो दामी हेर्नुहोस् त है मुला, यो चाहिँ है रम्फू जाने भोलि। यस्तो छ हाम्रो गाउँबाट चाहिँ यसरी जान्छ है। यति बेलाको मुला हेर्नुहोस् त दामी छ हो। यहाँ चाहिँ छ धनियाँ, हेरिहाल्नुहोस्। यो चाहिँ रम्फू जाने भोलि। म चाहिँ अनुहार दनुहार यो चाहिँ रम्फूवाले ल्याएको रहेछ कि, अनि यहाँ देखाउनु मन लाग्यो है। हेर्नुहोस् यो चाहिँ हाम्रो गाउँमै भएको एकदमै अर्ग्यानिक सब्जीहरू हो नि त। मुला भयो, यो धनियाँ हेर्नुहोस् त यति दामी यति बेलाको उयस पनि है, कस्तो मजा छ है। ल अर्ग्यानिक रहेछ है, निकै रहेछ धनियाँ चाहिँ, हेर्नुहोस् दामी रहेछ हो धनियाँ चाहिँ। अनुहार दनुहारको भइरहेको छ म चाहिँ। वा यति दामी। ल बेलुकाखेरि चाहिँ यस्तो भइरहेको छ मौसम, है कस्तो खालको लागिरहेछ। हाम्रो चाहिँ अब यहाँनिर सफा पनि गरिसक्यौँ, अब चाहिँ प्रायः प्रायः है अलिअलि अलिअलि मात्रै सफा गर्नु छ, क्लियर भइसकेको छ।
पर जा, पर।
अब चाहिँ
अहिले लुगा त चप्पल हिलो भयो। आउने मान्छे किन?
यो उँधो उँधोको त जान्छ, उँभोको त भयो होइन, उँधो उँधोको त पानीले जाइहाल्छ। ल अब चाहिँ क्लियर भइसक्यो हाम्रो चाहिँ। ल अब चाहिँ लुगाहरू पनि फेर्छु है, त्यहाँदेखि गाईको धन्दाहरू गर्नु पनि छ। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।